यस्तो छ यहाँ सधैँ। यो रुममा अवस्था वाक्कै। रुममा बस्नुभन्दा नबस्नु फाइदा भयो है विदेशमा त यार। किनकि रुममा कोही छैन, एक्लो पनि क्या, एक्लो फोन हुने, रुममा बस्नै मन लाग्दैन। बरु काक गएको कलेज हुँदाखेरि त यसो कलेजहरू जाइन्छ, रुममा त एक्लै हुने क्या। कस्तो राम्रो त्यहाँ। यहाँ के हो यो? बकुला हो कि के हो, समथिङ समथिङ त्यस्तै चिज रहेछ है। यहाँ फुल चाहिँ यस्तो फुल्दैछ होइन। म बसेर यस्तो झ्याउ लाग्ने, एक्लो फिल हुने, कोही नभएको साला। बरु काममै हिँडिदियो, लुइकालै काममै चलिदियो, आनन्द त आयो। यहाँ कुटिल कोसाको बोटहरू उम्रिँदैछ है। कुटिल कोसा यिनीहरू हो, कुटिल कोसा नै हो। अब एक दुई हप्तापछि हुन्छ यहाँ साकुरा नि पाउला, अलिअलि स्टार्ट हुन थाल्यो। त्यसपछि यो साकुरा पनि फुल्छ एकछिन। अनि यो साकुरा फुलेपछि अलिकति रमाइलो आनन्द हुन्छ होइन। केही समय एक दुई हप्तामा झरिहाल्छ यो साकुरा, फेरि कुलित्तै छ फेरि होइन। यही हो। म चाहिँ साइकलमा हिँड्थेँ जहिले पनि, भुँडी लागेर भ्यात्तै होइन नि, भुँडी भ्यात्त भइसक्यो यार। ल बिहे गरेर छैन, केटीले नि कति होला भन्ने डर छ मलाई फेरि होइन। जेब्रा क्रस तर गाडी आइरहेको, यता पनि गाडी आइरहेको छ। यो त जस यहाँ टक्क फेरि यहाँ चाउमिनहरू, जेब्रा क्रसिङ नेपालीहरू, नेपाली त लात्तै उडाउँछ माछालाई, उड्ने मान्छे उड्ने गरी। यहाँ रुल्स छ क्या, एउटा नियम छ होइन, त्यसलाई च्यान्त फलो गर्नु पऱ्यो क्या त्यसलाई होइन। त्यसपछि पो नि देशमा चाल त मुला ड्राइभरहरूले नि एउटै रुल्स फलो गर्दैन, त्यही भएर जस्तो छ। मेरो काम गर्ने ठाउँ आइसक्यो, यतै हो। यसो मेरो भिडियो सिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब हानिदिनु है त साथी हो।